नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भ्रष्टाचार विरुद्धको अनुसन्धान नरोकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, अझै तीव्र बनाएर दोषीलाई सजाय दिलाउने दावी। काङ्ग्रेस बदल्नका लागि महामन्त्रीकै पद समेत त्याग्न तयार रहेको गगन थापाको दावी। एक व्यक्ति 5-6 पटक प्रधानमन्त्री हुँदा मुख्य पार्टीहरू सङ्कटतर्फ गएको टिप्पणी। देशका 5 जिल्लामा 24 घण्टादेखि निरन्तर वर्षा, नदी तटीय क्षेत्रका बस्ती जोखिममा, सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। ट्रम्प प्रशासनका क्रममा युनेस्कोबाट सेना फिर्ता लिएर अलग भएको अमेरिका पुनः सामेल। राष्ट्रसङ्घको महासभाको असाधारण अधिवेशनले पुनरागमनको पक्षमा गर्यो मतदान। र एसिसी इस्ट जोन अन्डर 16 प्रतियोगिता अन्तर्गत सोमबार नेपाल सेमिफाइनल खेल्दै समूह बी को उपविजेता सिङ्गापुरसँग भिड्दै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अनुसन्धान कार्यले थप तीव्रता पाउने बताएका छन्। पोखरामा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उनले भ्रष्टाचार तथा अनियमितता विरुद्ध सरकार दृढ रूपमा खडा भएको र कुनै पनि सम्झौता नहुने उल्लेख गरे। पछिल्ला केही दिनमा बजेट पास होला कि नहोला भन्ने तरङ्ग थियो। विनियोजन विधेयक पारित भइसकेपछि यो तरङ्ग अन्त्य भएको छ। प्रधानमन्त्री प्रचण्डले भने, यसपटक हामीले भिन्न ढङ्गले नै काम सुरु गरेका छौँ। यो सामान्य मात्र नभएर विशिष्ट प्रकृतिको छ। जनताले भोगेका समस्या सम्बोधन गर्न पुरै कोसिस गरिएको छ। विदेशमा रहेका लाखौँ नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। यसको दूरगामी अर्थ छ। भ्रष्टाचार देशको विकराल समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण लगायतमा सरकार दृढताका साथ अगाडि बढेको र यसलाई थप तीव्र पारिने बताए।
नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित विषय होस्, चाहे भर्खरै फाइल खोलिएको चाहिँ ललिता निवास प्रकरणसँग सम्बन्धित कुरा होस्, चाहे राजस्व अनुसन्धानमा देखिया परेका त्यस्ता विसङ्गतिका कुरा हुन्, चाहे चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय हुन्, यी सबैमा सुशासनको दृष्टिकोणले सरकार गम्भीरता साथ अगाडि बढेको छ र निरन्तर अगाडि बढ्ने कमिटमेन्ट पनि गरेको छ।
अर्थतन्त्र धराशायी नै हुन्छ कि भन्ने थियो, तर बिस्तारै लयमा फर्केको छ। यसपटकको भारत भ्रमण ऐतिहासिक भएको छ। राष्ट्रहितमा भारतसँग धेरै महत्त्वपूर्ण समझदारी भएका छन्। भारतीय प्रधानमन्त्रीले सीमा समस्या हल गरिने बारे बोल्नु भएको छ। यसअघि भारतका कार्यकारी प्रमुखले यसबारे बोलेका छैनन्, उनले भने। पारवाहन सन्धि पुनरावलोकन सबैभन्दा महत्त्वपूर्ण निर्णय रहेको उनले बताए। साथै विद्युत व्यापार सम्झौता पनि सामान्य कुरा नभएको उल्लेख गरे। उनले भने, पारवाहन सन्धि पुनरावलोकन पनि महत्त्वपूर्ण निर्णय हो। विद्युत व्यापार सम्झौता पनि सामान्य कुरा होइन। 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने समझदारी सामान्य होइन। यसले विद्युत व्यापार बढ्छ, लगानीको ढोका खुल्छ। यो आउने पिँढीले सम्झिरहने काम हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्र र जनताप्रति इमान्दार भएर काम गरिरहेको दावी गरे। उनले छिट्टै आफ्नो चीन भ्रमण हुने र त्यसको तयारी भइरहेको पनि बताए। त्यहाँ पनि देश र जनताका हितमा अधिकतम राम्रो कोसिस हुनेछ, उनले भने। वर्तमान गठबन्धनको सरकार 5 वर्ष चल्ने र कसैले यसलाई कमजोर बनाउन नसक्ने स्पष्ट पार्दै उनले यसमा दलहरू समझदारीका साथ अगाडि बढ्ने बताए। उनले भारतसँग थप हवाई मार्गका बारेमा छलफल गरिएको र त्यो छिट्टै निष्कर्षमा पुग्ने समेत बताए। चीन भ्रमणमा जाँदा यो विषय छलफल हुने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस बदल्नका लागि आफू महामन्त्री पद त्याग गर्न पनि तयार भएको घोषणा गरेका छन्। उनले दाग लागेको काङ्ग्रेसको महामन्त्री बन्नुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता भएर बस्न आफूलाई मन परेको बताए। नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले काङ्ग्रेस बदलिए मात्रै देश बदलिने भएकाले काङ्ग्रेस बदल्ने अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरे। उनले काङ्ग्रेस बदल्ने अभियानमा आफू पनि लागि परेको बताएका छन्। एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने भएकाले काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू आज एकसाथ सङ्कटमा पर्न गएको उल्लेख गर्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको बताए। डेमोक्रेसीमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने कुनै पनि देश नभएको दावी समेत गरे। उनले भने, काङ्ग्रेस बदलियो भने बदलिएको काङ्ग्रेसले देश बदल्छ, हेर्नुहोस्, यो देश बदल्नै पर्छ, बदलिएको काङ्ग्रेसले मात्रै यो काम गर्न सक्छ, तर काङ्ग्रेस बदल्न हामी प्रत्येक बदलिन तयार हुनुपर्छ। म बदलिन तयार छु, म बदलिनका लागि तयार छु भनेको मैले पटक पटक भनेको छु। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता मात्रै भएर बस्दा बडो मजा आउँछ, त्यो बदलिन म तयार हो, सबै तयार हुनुपर्छ।
संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन, सबै ठाउँमा हुन्छ यो। डेमोक्रेसीमा तपाईँ जहाँ कि त के हुन्छ, लगातार चुनाव जितेको जितै हुन्छ, पार्टीहरू यसरी बन्दैन। त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट, अर्थात् हामी जसरी अहिले एन्ट्री गऱ्यौँ कोठाबाट, यत्रो मान्छे छौँ, अर्को ढोकाबाट एक्जिट गरेन भने त यहाँ जाम भइहाल्छ। त्यो एक्जिटको व्यवस्था गरिएको हुन्छ। हामी कहाँ एक्जिटको व्यवस्था गरिएन, हामी कहाँ आन्दोलनको बेलामा पर्दैन। फेरि हेर्नुहोस्।
महामन्त्री थापाले काङ्ग्रेस सकियो भनेर नआत्तिन पनि सिंघो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा काङ्ग्रेस जुट्नुपर्ने बताए। उनले गठबन्धन सरकार परिवर्तन हुन सक्ने भए पनि काङ्ग्रेसले शर्तसहित सरकारमा सहभागी हुने गरी नीतिगत निर्णय गरेर अघि बढ्नुपर्ने बताए। मनसुन सक्रिय भएसँगै देशभरका स्थानमा वर्षा भइरहेको छ। केही क्षेत्रमा फाटफुट वर्षा भए पनि केही जिल्लामा भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गत 24 घण्टाको अवधिमा 5 जिल्लाका विभिन्न क्षेत्रमा भारी वर्षा भइरहेको छ। स्याङ्जा, दाङ, नवलपुर, रूपन्देही, पाल्पा र ती आसपासका क्षेत्रमा लगातार वर्षा भइरहेको छ। महाशाखाले गए रातिदेखि नै ती जिल्लाका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेकाले उक्त जिल्लाका साना नदीमा आकस्मिक बाढीको जोखिम बढेको र होचा स्थान डुब्न सक्ने चेतावनी दिएको छ। यस्तै कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम बढेकाले अति उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। स्याङ्जामा बितेको 24 घण्टामा 214 मिलिलिटर, दाङमा 158 मिलिलिटर, नवलपुरमा 221 मिलिलिटर, रूपन्देहीमा 166 मिलिलिटर, पाल्पामा 181 मिलिलिटर, तनहुमा 190 मिलिलिटर र पाल्पाको तानसेनमा 168 मिलिलिटर वर्षा भएको छ। ती जिल्लाका केही स्थानहरूमा अहिले पनि भारी वर्षा भइरहेको मौसमविद सबिना साक्यले जानकारी दिइन्। पाल्पा, रूपन्देही र नवलपुरमा भारी वर्षा हुँदा तिनाउ नदीले खतराको तह पार गरेको थियो। अहिले उक्त नदीमा पानीको बहाव घटेर सतर्कता तहभन्दा तल पुगेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार उक्त नदीमा पानीको बहाव घट्दो क्रममा रहेको छ। यस्तै देशका विभिन्न क्षेत्रमा बाढी तथा पहिरोबाट सडक अवरुद्ध भइरहेका छन्। नारायणघाट मुगलिङ सडक खण्डमा गएको पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याइए पनि निरन्तर पहिरो खसिरहेकाले सचेतना अपनाउन सडक विभागले अनुरोध गरेको छ। उपसभामुख इन्दिरा राणाले संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्।
यो WTO को कन्फरेन्समा त्यहाँ पार्लियामेन्ट भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ पहिलाको सभामुखज्यूले कस्तो टोपी लाउनुहुन्थ्यो, कस्तो लुगा लाउनुहुन्थ्यो, अहिलेको सभामुखज्यूले कस्तो लाउँछ, त्यो विकास क्रम अनुसारको त्यसरी राख्नु भएको छ क्या हरेक। हामीमा खोइ त त्यस्तो भित्र पस्ने बित्तिकै हाम्रो त्यहाँको सम्मान्य सभामुखज्यूको त यत्रो फोटो राख्नु भएको छ, हाम्रो त छैन सभामुखज्यूको फोटो पनि। संसदलाई चाहिँ मलाई चाहिँ एकदमै अलिक बायस गरे जस्तो पनि लाग्छ।
उनले आफूले केही समयअघि सिङ्गापुरको संसदको भ्रमण गरेको र सो क्रममा सभामुखको फोटो विगतदेखि वर्तमानसम्म राखेको भन्दै नेपालमा भने त्यस्तो हुन नसकेको बताइन्। उनले नेपालको संसदमा सभामुखको मात्रै फोटो राख्ने गरेको तर उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि व्यक्त गरिन्। उनले संसदमा उपसभामुखलाई हेपा प्रवृत्ति देखाएको आरोप समेत लगाएकी छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उनले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरे। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारलाई दबाब दिने काममा लाग्न पनि सांसदहरूलाई आग्रह गरे। जनताका प्रतिनिधि भएको नाताले सांसदहरूले उनीहरूको सेवाको काममा केन्द्रित हुन सरकारलाई दबाब दिनुपर्ने उनको भनाइ थियो। अध्यक्ष नेपालले जनसेवाको कामलाई सहज बनाउने गरी अघि बढ्न सरकार र सांसदहरूलाई सम्बन्ध पनि सुमधुर हुनुपर्ने आवश्यकता औँल्याए।
अहिले हाम्रो देशलाई विकासको यात्रामा अगाडि बढाउनु पर्नेछ। जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन, शासन प्रशासन चल्न सकेको छैन, भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो सबैमा निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ। जनताको प्रतिनिधिको हैसियतले सांसदहरूले नै त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
अध्यक्ष नेपालले देशको स्वाभिमानको रक्षा गर्ने विषयमा सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिए। उनले राष्ट्र निर्माणका लागि पूर्व सांसदहरूको अनुभवले ठूलो काम गर्ने स्मरण गराए। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदले बनाएको कानुनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको बताएका छन्। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदले बनाएको कानुनबाट प्रशासन नचलेको उल्लेख गरे। संसदले यसबारेमा ध्यान दिन नसकेको र राजनीतिक पार्टीहरू सत्ताको स्वार्थमा डुबिरहेको उनको भनाइ छ। उनले संसदले बनाएका कानुन प्रशासनले नमान्नु भनेको संसदको अपमान भएको र अहिले सोही कुरा देखिरहेको बताए। पूर्व सभामुख ढुङ्गानाले संसद प्रभावकारी बनाउनका लागि भ्रष्टाचार घटाउन र सरकारलाई प्रभावकारी बनाउनका लागि काम गर्न जरुरी रहेको बताएका छन्। उनले नेपालमा संविधान फाल्ने र अर्को व्यवस्था ल्याउनेतिर धेरै सोच्न जरुरी नरहेको बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ट्रम्प प्रशासनका क्रममा युनेस्कोबाट आफ्नो सेना फिर्ता लिएको संयुक्त राज्य अमेरिका शुक्रबार युनेस्कोमा पुनः सामेल भएको संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक निकाय युनेस्कोले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2017मा संयुक्त राज्य अमेरिकालाई इजरायलसँगै युनेस्कोबाट अलग गर्ने घोषणा गरेका थिए। संयुक्त राष्ट्रसङ्घको महासभाको असाधारण अधिवेशनले संयुक्त राज्य अमेरिकाको पुनरागमनको पक्षमा मतदान गरेको थियो। मतदानमा उपस्थित एएफपीका एक संवाददाताका अनुसार उपस्थित मध्ये 132 सदस्यहरूले पक्षमा मतदान गरे भने 10ले विपक्षमा र 15 जनाले मतदानमा सहभागिता जनाएनन्। इरान, सिरिया, चीन र रुसका प्रतिनिधिहरूले प्रक्रिया सम्बन्धी विभिन्न वक्तव्य र संशोधनका लागि सुझाव दिएर मतदानमा ढिलाइ गर्न खोजेका थिए। युनेस्को संस्थापक सदस्य संयुक्त राज्य अमेरिकाले सन् 2011सम्म आफ्नो बजेटमा ठूलो योगदान गरेको थियो। युनेस्कोले प्यालेस्टाइनलाई सदस्य राष्ट्रको रूपमा स्वीकार गरेपछि अमेरिकाले उक्त सदस्यतालाई लिएर विमति जनाउँदै अमेरिकी कानुन अन्तर्गत योगदानको अन्त्य गर्यो र 6 वर्षपछि औपचारिक रूपमा बहिर्गमनको घोषणा गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले मलेसियामा जारी SAC East Zone Under 16 cricket प्रतियोगिताको सेमिफाइनलमा सिङ्गापुर प्रतिद्वन्द्वी पाएको छ। शुक्रबार भएको समूह चरणको अन्तिम खेलमा घरेलु टोली मलेसियालाई 84 रनले पराजित गर्दै समूह ए को विजेता बनेको नेपालले समूह बी को उपविजेता सिङ्गापुरलाई प्रतिद्वन्द्वी पाएको हो। बायोमास ओभल क्रिकेट मैदानमा नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको मलेसिया 30.5 ओभरमा 59 रनमा समेटेको थियो। मलेसियाका मोहम्मद हेरिदले सर्वाधिक 25 रन बनाए। यस्तै कप्तान मोहम्मद आलिफले 15 र मोहम्मद अक्रमले 12 रनको योगदान दिए। मलेसियाका अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। मलेसियालाई सस्तैमा समेट्न नेपालका अशोक धामीले 4 विकेट लिए। 7 ओभर बलिङ गरेका उनले 14 रन खर्चिएर 4 विकेट लिएका हुन्। कप्तान अभिषेक तिवारीले 3 तथा सन्तोष यादवले 2 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 33.4 ओभरमा अल आउट हुँदै 183 रनको योगफल खडा गरेको थियो। नेपालका लागि अशोक धामीले अर्धशतकीय पारी खेले। उनले 36 बलमा 5 छक्का र 3 चौकाको सहयोगमा 52 रन बनाए। यसैगरी नरेन भट्ट र सूर्यांशु कोइरालाले समान 29, कार्तिक कामतले 16 र दिपु कुमारले 15 रन जोडे। मलेसियाका लागि मोहम्मद मुकरी, एरिन एकवाल, हरिक हाइकाल र मोहम्मद अक्रमले 2-2 तथा मोहम्मद फतुलले 1 विकेट लिए। जितसँगै नेपाल समूह ए को विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। मलेसिया उपविजेता बन्यो। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। नेपालले फाइनल प्रवेशका लागि सोमबार सिङ्गापुरको सामना गर्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
भ्रष्टाचार विरुद्धको अनुसन्धान नरोकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, अझै तीव्र बनाएर दोषीलाई सजाय दिलाउने दावी। काङ्ग्रेस बदल्नका लागि महामन्त्रीकै पद समेत त्याग्न तयार रहेको गगन थापाको दावी। एक व्यक्ति 5-6 पटक प्रधानमन्त्री हुँदा मुख्य पार्टीहरू सङ्कटतर्फ गएको टिप्पणी। देशका 5 जिल्लामा 24 घण्टादेखि निरन्तर वर्षा, नदी तटीय क्षेत्रका बस्ती जोखिममा, सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। ट्रम्प प्रशासनका क्रममा युनेस्कोबाट सेना फिर्ता लिएर अलग भएको अमेरिका पुनः सामेल। राष्ट्रसङ्घको महासभाको असाधारण अधिवेशनले पुनरागमनको पक्षमा गर्यो मतदान। र एसिसी इस्ट जोन अन्डर 16 प्रतियोगिता अन्तर्गत सोमबार नेपाल सेमिफाइनल खेल्दै समूह बीको उपविजेता सिङ्गापुरसँग भिड्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।